हुँदा हुँदा यत्रो वर्षसम्म तिमीलाई मैले विश्वासै गरिरहेको थिएँ।
आफ्नो आफ्नो छोराछोरीको माया कसै लाग्दैन।
आउने सुन न मेरो कुरा, 3 महिनासम्म मैले पैसा हालिदिएकै हो आउने बेला। अनि अस्ति हस्पिटलमा मलाई एकैछिनमा आँखा छल्याउँदा तिमीले 45-50 हजार लाग्यो भनेर किन ढाँट्यौ?
होइन, एकैछिन आँखा छलेको होइन, त्यहाँनिर होइन, त्यहाँनिर के के किनेको छ, के गरेको छ, नाचो तैँले कति हजार ल्याएको छ, नाचो 24,000 पैसा बोकेर आएको
म त अब तिमीसँग पैसा थियो, अब मोबाइल ब्याङ्किङमा पनि तिमीसँगै छ पैसा, तिमीसँगै छ क्यास पनि तिमीसँगै छ, तिमीसँग पसलको पैसा 26,000 थियो, मैले हालेको उताबाट 25,000 थियो। अनि तिमीले 45-50 हजार लाग्यो भन्यौ, मैले त्यो वास्ता पनि गरिनँ, याद पनि गरिनँ।
छ त, मैले दोकानमा तिरेँ, के गर्छ दोकानमा तिरेँ, मेरो पैसा दोकानमा तिर्यो, तेरो पैसा त्यहाँ चलाएको, अन्त तेरो पैसाले नपुगेर तैँले दोकानको पैसा सुत्ता हालेको।
मैले हिजो सबै कागजपत्र बिल हेर्दाखेरि चाहिँ त्यहाँनिर मैले देखेँ, त्यहाँ धेरै भनेको 19,000 र त्यो गाडी भाडा खाजासाजा गरेर त्यो 22-23 हजारको बिल मात्रै निस्किन्छ, त्यहाँ त्यत्रो निस्किँदैन। त्यत्रो पैसा कहाँ लग्यो? यो 10 दिन बेचेको 9 दिन बेचेको पैसा कहाँ लग्यो पसलको?
ल थाहा छ त, खाजा कहाँ लगे पनि म तिर्छु नि त, ऋण लु मेरो भए म तिर्छु।
तिर्नु पऱ्यो नि तिमीले। यहाँ मलाई जानकारी गर, मेरो पसलमा कतिजनासँग ऋण लगाएको छौ, यो संस्थाबाट कता कता पैसा निकालेको छौ, अनि
लु त्यही चाहेको नि, अरू त जेसुकै गर नि, जाऊ न। हिरोनी होइन केही होइन, होइन हिरोनी भए पो पूजापाठ गरेर मिटिङ गर्नु पऱ्यो नि त, आऊ
आउनु यहाँ मिटिङ गर्नु।
मैले हालिदिएको पैसा हिसाब गराइदेऊ, मलाई बुझाइदेऊ, यता गरेँ उता गरेँ, घरमा सुनाएको आमासँग सुनाएको
भोलि बिहान आऊ। भइगयो, जाऊ न, तिमी जहाँसुकै जाउने, किन फोनमा उयो गरिबस्छौ?
एकछिन
रहेनौ। अनि त्यो अब सुनहरू के के छ अब, अनि आइसकेपछि
कहिले आउनु?
ल
के गर्छौ अब तिम्रो इच्छा हो,
भगवान् भए पो पूजा गरेर
लु
अब
राख्नु, हिरोनी भए
एकछिन
छुटेर
पो राख्नु।
यहाँ सुन्नु बहिनी, बहिनी
बस्ने हो कि के?
सुन्नुको लागि सम्झाउनुको लागि घरमा के हो कसो हो, अब घरमा ठुलो ठुल्की मान्छे पनि होइन, के गर्ने कसो गर्ने कसरी गर्ने व्यवहार भनेर उल्टै सिकाउनु पर्ने कि
तपाईँको स्वर सुकिसक्यो। यहाँ सुन्नु,
कस्तो
त्यो व्यवहारहरू पछि हुन्छ।
मैले भनेको सल्लाह मागेको।
अहिलेको एकछिन अहिलेको कुरा हुन्छ कि काठमाडौँमा कतिको जाडो छ अहिले?
किन चाहियो, जाडो होस् कि तातो होस् कि
यहाँ इलाममा थामी नसक्नु जाडो छ। यहाँ हामी थर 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 भइरहेको छौँ। त्यस कारणले गर्दा अब बेसी
थर थर कामे पनि के गर्नु नकामे पनि के गर्नु त मैले चाहिँ अब।
अब कामिराखेको छौँ, तर मलाई चाहिँ तँ नभन्नु है।
भरे गएर यो केटी तलमाथि भयो भने सरहरू यो आफ्नै रिस्क लगाएको छ, यसले बाइचान्स बिचमा केही भयो भने ल ल ल ल तिमी नै भने यो
अनि यहाँ सुन्नु, यसले नभन्नु फेरि तपाईँ अघि तिमी भन्यो फेरि।
यसले त्यसो तेरो भाइको कुरा मात्रै नगर, मेरो सभापति भयो भने
यसले तलमाथि केही गर्यो ओऱ्यो भने यहाँनिर मैले के भनेको छु भने हामी जिम्मा लिँदैन है, यो आफ्नै खुसीले गएको छ है, स्वतन्त्रले गएको छौँ, आफ्नै मर्जीले गएको
तिमीले भने हजुर आफ्नै मर्जीले सल्लाह
तपाईँ यहाँ सुन्नु है, त्यहाँ बेसी फेरि त्यहाँ सेन्थेरेमहरू, हामी त राई लिम्बूको बच्चा हो, तामाङको बच्चा हो।
छ सर।
म
हो, म त खाइदिने हो, अहिले खाएर बोल्दैछु,
पनि आम्मामा अहिले नै खाएर बोल्दै हुनुहुन्छ हेत्तेरिका।
खाएर बोलेको म
त्यही कारणले बेसी सेन्थेरेम नखानु होला, जाडोमा कक्रिन्छ होइन, भोलि जे पनि हुनसक्छ।
खान्छु, म खान्छु, खाने बनाएकै छ, म खान्छु।
नखानु आफ्नो स्वास्थ्य। ए बहिनी, एक दिन मरिजाने जिन्दगी हो, एक दिन यो संसार छोड्ने जिन्दगी हो। यो संसारमा बाँचुन्जेल त
भोलि आऊ, भोलि टाढो किन राख्नु, भोलि ल।
मर्छ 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 भन्ने कुरा सबैलाई थाहा छ।
निरोगी भएर, तन्दुरुस्त भएर, चिल्लो चाप्लो भएर बाँचौँ न हौ।
पृथ्वी गोलो छ, सबैको दिन आउँछ भन्ने चाहिँ राम्ररी थाहा छ मलाई, पढाउनु पर्दैन, मैले पढिसकेको छु यो कुरा।
त्यही भएर नखानु जाँडक्सी, बरु अहिले सुन्तलाको सिजन छ, सुन्तला खानु होइन, त्यो हरेक फल।
सुन्तला खाने त राम्रो मोड बनाउनु पऱ्यो नि त, अनि पो सुन्तला खाइन्छ, त्यसो बिना मतलब सुन्तला खाएर हुन्छ?
अब त्यो त अब श्रीमान भर्खर विदेशबाट आएको छ, पैसा कमाएर लिएको छ, अनि अब मिलेर तातो तातो खाँदै बस्नुपर्नेमा तपाईँ अनि
नानी बिरामी छ, टेन्सन छ, उसलाई सुन्तला खुवाउनु, उसलाई सुन्तला खानु, नानी बिरामी छ उसलाई सुन्तला खुवाउनु।
भर्खर आएको थाहा छ मलाई, राम्रो थाहा छ, तर
चिसो ठाउँ जानुहुन्छ होइन काठमाडौँ।
के चाहिँ भनेको छ?
भर्खर आए जस्तो गर्नु पर्यो अनि बस्छ बुढीहरू पनि बस्दाखेरि। यत्रो वर्ष मैले सहेर बसेको, 10-11 वर्ष लाग्यो मैले, मेरो नानी मेरो ठुलो छोरी नजन्मेदेखि नै मैले
ल अब एकछिन म तपाईँसँग तँ भन्छ तपाईँलाई फेरि। यहाँ सुन्नु, अब के भने अब हो यसरी मसँग चाहिँ राम्रो बोल्नु हुँदो रहेछ, धन्यवाद तपाईँलाई, खुसी लाग्यो मलाई तँ भन्नु भएन। त्यस कारणले अब चाँडै आउनु होला, सानो नानी छ अनि श्रीमान
नानीहरूको माया लाग्छ लाग्दैन?
थाहा छ मलाई, सानो नानी छ भन्ने कुरा राम्ररी थाहा छ मलाई।
सोध्नु
अहिले मान्छेले आरोप मात्रै लगाइरहेको छ।
मेरो
यो यहाँ
केही बिग्रेको छैन।
नानीको माया चाहिँ कसलाई चाहिँ नहुँदैन र?
सुन्नु, कसैले केही पनि बिगारेको पनि छैन अहिलेसम्म होइन, न तपाईँलाई बिगारेको छ न श्रीमानलाई बिगारेको छ, तपाईँहरू
मैले पो बिगारेको होइन
होइन,
चोखो चोखो हुनुहुन्छ।
त,
त्यस कारणले गर्दाखेरि
बिगारेको छैन त्यो मलाई ठिक छ, मैले माने, म यसरी यहाँ आएँ,
भएको केही पनि छैन।
भएको केही छैन,
मैले त्यो पनि माने, तर त्यो केटासँग हिँड्यो अरे, त्यो यसरी हिँड्यो अरे,
के चाहनुहुन्छ त भनौँ न।
अरूको कुरामा नजाउँ न।
त्यो हल्ला गर्ने कारण चाहिँ के थियो त? के मेरो इज्जत छैन?
तेरै उसकै छेमा सासूले हामीलाई तैँलाई भनेको अरे केटाको
ठिक छ। ए छ्यामा सासूले आरोप लगाएको अरे, आरोप लगाएको अरे।
तिमीहरूको मात्रै इज्जत छ, मेरो इज्जत छैन?
आमा र केटाको बहिनीलाई यो राति गएको थियो अरे, राति गएको थियो अरे।
ए बिस्तारो नबोल्नु न, बिस्तारो बोल्नु न, प्रेसर हाई हुने।
अनि राति जाँदाखेरि अनि हाम्रो भाइ पनि पुगेको थियो अरे। अनि हामी पनि जाँदाखेरि यसको छेमा सासूले त्यही त्यो केटीको आमा र बहिनीलाई लगेछ अनिसा हिँडेछ भन्यो।
तिमीहरूलाई थाहा छ त मेरो आँसु कस्तो छ भन्ने कुरा, तिमीहरूलाई थाहा छ त राम्ररी।
त्यही घरमा जान्थ्यो,
तेरो मामाको
यसो यहाँ सुन,
अरू बेला बस्नु,
अलिकति अलि
यहाँ सुन,
अरू बेला त्यही घरमा बस्नु पाउँथ्यो नि त।
एकछिन एकछिन,
बिउ अनुसार त फल त फल्छ नि
के थाहा छैन?
ए फेरि तपाईँहरू बोलेपछि ऊ स्वर सुकिन्जेल कराउँछ उताबाट, अलिक कडक छ कि उता पनि सासूहरू पनि।
त। कडा त के नि, सेम त सबै सन्तानै यस्तो
होइन, तिमीहरूलाई थाहा छ नि त मेरो
ओ सेन्थेरेम त सकाउँछ
सबै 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 सबै
आँसु नानीको प्रति कस्तो
सकाउँछ सकाउँछ।
सबै।
छ, मेरो बोल्ने कुरा पनि बोल्छ, नबोल्ने कुरा पनि बोल्छ भन्ने त तिमीहरूलाई राम्ररी थाहा छ
ल एकछिन अलि बिस्तारो बोल्नु, अलि बिस्तारो अलि बिस्तारो अलि
कि थाहा छैन अरे?
कहिले आउनुहुन्छ? केही बिग्रेको
बस
अलि बिस्तारो, स्वरै सुकिसक्यो।
सोधिन् त त्यहाँ।
यहाँ सुन्नु, अब आउनु तपाईँ होइन, अहिलेसम्म केही पनि बिग्रेको छैन। अब बिग्रिनु लागेको जुन बाटो अप्नाउनु लागेको बाटोहरूलाई समारेर ल्याउनुपर्छ होइन।
तँ नभन्नु न। अब यहाँ सुन्नु, अन्तिम कुरा, यहाँ एकदम जाडो भइसक्यो तपाईँको ठाउँमा इलाममा यहाँनिर। अब तातो पानी पकाइदिने पनि तपाईँ गइहाल्नु भएछ, यहाँ तातो पानी पनि दिएको छैन हामीलाई, त्यस कारणले।
अब तातो पानी पकाउनुलाई त अब दिन्छ होला नि त, त्यहाँ छ त नि पकाएर माथि दिने छैन कि मरेछ सबैजना।
अनि यहाँ सबै बोलिराख्नु भएको छ। यहाँ सुन्नु न, त्यही भएको कारणले गर्दाखेरि काठमाडौँमा त कतिको जाडो छ अहिले भन्नु त?
यहाँ त पुरा हट छ नि, यहाँ पुरा घाम लागिरहेको।
हट हट पो छ यहाँ, जाडोले सर्ट भइसक्यो हामीलाई। त्यस कारणले गर्दाखेरि अब अन्तिम कुरा है, धेरै जाडो भइसक्यो, साँच्ची रेला गरेको होइन बहिनी, साँच्चै भनेको अति नै जाडो। हामी तलको मान्छे हो, यहाँ माथि आउँदा धेरै जाडो भयो। त्यस तल मधेसको मान्छे।
कहाँ तलको मान्छे भन्नु त?
अनि यहाँ सुन्नु,
ए मैले बुझेँ, उयो के पो भन्छ, नाम पनि बिर्सेछु हौ मैले।
के भन्नुहुन्छ? नाम बिर्सिनु भयो?
तपाईँको नाम चाहिँ भोइस सुन्दा चाहिँ मलाई अघि नै थाहा भइसकेको थियो, शङ्का भइसकेको थियो
हजुर हजुर हजुर, थाहा हो रहेछ। ल ल, थाहा भयो, चिन्नुभयो, धन्यवाद तपाईँलाई।
हो। चिने चिने, तपाईँलाई नचिन्ने त कुरै भएन मलाई।
हो त्यस कारणले गर्दाखेरि अब नबाजौँ
अहिले मात्र नाम मात्रै आएन, यो घाँटीमा अड्क्यो बोल्दा बोल्दै।
हो र। ल ल, चिसो भएर होला त्यहाँनिर, हट भएर होला।
त्यही त।
यहाँ श्रीमान चाहिँ कुल भइरहेको छ।
अनि यहाँ खाने नि सर, टेन्सन भइरहेको छ कि मलाई,
श्रीमान जाडोमा एक्लै पारेर त्यस्तो। अनि
यहाँ हेर्नु न,
टेन्सन भइरहेको छ कि सर, त्यही भएर म त खाने हो बस्ने हो, रमाइलो गर्छु।
तिम्रो त अनि
ओहो,
मरेर जिउँदा टेन्सन
सिङ्गल, अब तिम्रो त अनि सिङ्गल लाइफ भइगयो। अनि छोराछोरीको चाहिँ माया लाग्छ लाग्दैन तिमीलाई नि?
तपाईँलाई नि कति खानु मन परिरहेको होला।
माया किन आफ्नो छोराछोरी आफूले त्यत्रो जन्माएको 10 धारा दुध खुवाएको नानीको माया लाग्दैन, बरु तँलाई लाग्दैन होला।
अनि माया लाग्ने भए त्यस्तो बिरामी मान्छेलाई औषधि खाँदै गरेको मान्छेलाई राति चाहिँ किन छोडेर गएको भन त? मैले तिमीलाई नगाली गरेको थिएँ।
त्यो तैँले गर्दाखेरि छोडेर गएको, तैँले गर्दा छोडेर गएको।
त्यो विगतको कुरालाई छोडिदेऊ न। मैले सम्झाएको होइन तिमीलाई, तिम्रो मैले खुट्टा ढोकेको होइन।
के गर्छ के गर्छ?
बुढी जे हुनुभयो सक्यो, मैले तिम्रो खुट्टा ढोकेको होइन। बुढी जे हुनुभयो विगतको कुरालाई अब हामीले सम्हाल्नुपर्छ व्यवहार। छोराछोरी सानसानो छ, आमा भनेको बुढाबुढी हो, मैले सम्हालेको होइन।
सम्हाली त अनि त भोलि बिहान गएर म नानीहरू पनि राख्छु, नानीहरू पनि यहाँ सुन मेरो
तिम्रो मात्रै जिद्दीपन होइन, तिम्रो मात्रै जिद्दीपन। तिमीलाई त नि मैले नि कति चाहिँ माया गरेको, कति चाहिँ विश्वास गरेको थिएँ
ल एकछिन लु, त्यो फेरि उता फेरि कडा कडा कुरा भइहाल्छ।
यहाँ सुन न, कुरा चाहिँ सुन मेरो पहिले।
यहाँ सुन्नु न, फेरि यहाँ सुन्नु बहिनी,
बिहानै आएर म आउँछु, अनि के अरे नानीहरूलाई पनि स्कुल पठाउँदिनँ, त्यहाँदेखि माथि दोकानको मान्छेहरू पनि भेला पार्छु। तेरो म इज्जत चाहिँ कसरी फ्याल्दो रहेछु, माथि तैँले बोलेको भरमा इज्जत फ्याल्छस् भने के म तेरो घर म छोडेर निस्किनु सक्दिनँ?
होइन।
यहाँ सुन्नु,
मेरो ज्यान बचाउनु के
तिमी सत्य भए तिमी बस्थ्यौ नि त घरमा, तिमी सत्य भए घरमा बस्थ्यौ नि त। तिमी किन, तिम्रो गल्ती छ तिमी भाग्यौ त?
कसैको सत्य भएर यत्रो वर्ष बसेको
गाउँ समाजको अगाडि तिमी त बोल्नु सक्नुपर्छ नि त, किन
होइन
तँ आएपछि हिँडेको हो, तँ आएपछि हिँडेको हो, नभए हिँड्ने थिइनँ।
भाग्यौ? किन बुढासँग त बिना सल्लाह गरेनौ, गाउँ समाज छ, सल्लाह बिना हिँड्यौ तिमी बिना कारण।
तेरो व्यवहार राम्रो भए हिँड्ने पनि थिइनँ।
होइन, यहाँ यस्तो अब फेरि यहाँ अब कुरा यहाँ सुन्नु न, त्यस्तो लफडा गरेर हुँदैन क्या बहिनी।
तेरो व्यवहार राम्रो हुनु भने म हिँड्ने पनि थिएन।
यहाँ सुन्नु न, यहाँ जाडो भइसक्यो, अघिदेखि भनिसकेँ मैले। यहाँ सुन्नु न, मैले के भन्छु भने त्यो आरोप मात्रै लगाइरहेको यताबाट, त्यो अब सेन्थ्रेमहरूको कुरा खासै विश्वासको कुरा पनि हुँदैन।
होइन, आरामको त्यो जाडोको कुरा भएन,
हजुर,
तर त्यसले भन्ने कुरा त्यस्तो भएन नि त।
अन्त
मेरो पनि इज्जत छ, मेरो पनि फ्यामिली छ, मेरो पनि घर समाज गाउँ समाज छ, मेरो पनि माइती छ, मेरो पनि बाउआमा छ।
हो
तर त्यसले अर्कोसँग गयो अरे यस्तो भयो अरे भनेर त्यसरी व्यापार सल्लाह गर्ने हो?
हो त्यसका हो यो एउटा कुरा फेरि पनि तपाईँ त्यो स्वाट्टै निस्केर गएर पनि त्यसो भनेको त्यो अब सकियो। यहाँ सुन्नु,
अनि उसले नै भनेको गएकै भन्नु त आफैले, तिमीले आफैले भनेको त नि, तिमी आफैले भनेको होइन, दिउँसो भनेको होइन।
होइन, त्यसले भन्नुपर्ने कि केटासँग गयो भन्नुपर्ने?
तिमीलाई मैले सोद्धाखेरि के छ तिमीहरूको सम्बन्ध, के हो बोलचाल, के हो हेलो आइ मात्रै हो के हो भन्दाखेरि मैले तिमीले चाहन्छौ भने होइन, जो विषय चाहिन्छ भने होइन सरसल्लाह गरौँ, तिम्रो घर मेरो घर सरसल्लाह गरौँ, एउटा नानी तिमी राख एउटा म राख्छु भन्दाखेरि म दुइटै म राख्छु, मेरो नानी हो भने मैले अनि तिम्रो मात्रै भने म मेरो त होइन भन्दाखेरि तिमीलाई जान्छौ भने जाऊ सल्लाह गरौँ, त्यही केटासँग जान्छु, त्यही केटासँग जान्छु भने आफैले भनेको होइन? भन्नु त बोलेको छ नि त तिमीले
यसरी जान्छु नभन्नु न अर्कासँग।
के जान्छु भन्दाखेरि के म जस्तो नै म खेलाउने हो र म जो पाए त्योसँग जाने के म गुडिया हो?
आफैले भनेको,
ओ गुड गुड गुड, हो कसैको खेलाउन होइन तपाईँ, त्यस कारणले गर्दाखेरि कसैको खेलाउन होइन, होइन, त्यही कारणले गर्दाखेरि तपाईँ पनि अहिले
यता लग उता जाने, उता गयो यता लाउने, के म एउटा खेलाउने जस्तो म के हो? त्यसलाई जतिखेर मन लाग्यो युज गर्ने, जतिखेर मन लागेन फ्याँकिदिने।
हो त्यसरी फाल्नु पनि पाइँदैन।
कति हेर्नु त
आफै फ्याँकिएको नि।
किन
बुढा कस्तो
यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, अब यहाँ त्यही अघि पनि भनिसकेँ मैले, कतिचोटि भनिसकेँ, यता पनि त्यो अब रक्सी खानेहरूले आरोप लगाएको होला, के के कसो होला, त्यो कुरा छोडिदिउँ।
भनेको कि
तपाईँ आउनुहोस् यहाँनिर, अब भर्खर श्रीमान विदेशबाट आएको छ,
तिनीहरूलाई यहाँ सुन्नु सर, तिनीहरूलाई सबै राम्रो थाहा छ, मेरो आँसुको बानी बेहोरा तिनीहरूलाई सबै थाहा छँदैछ। त्यसले मातेको बोल्नेमा बोल्ने कुरा पनि बोल्छ, नबोल्ने कुरा पनि बोल्छ। मलाई त्यो म हिँडेको दिन बेलुका सर्जन मेरो छ्यामाकोमा आएको थियो अरे, मलाई कल गर्दाखेरि कहाँ तँ घरमा छैनस् अरे, जो यहाँ आइपुगेको छ म लिनुलाई भन्दाखेरि मैले म हिँडेकै हो तर केटासँग हिँडेको हो मैले भनेको छुइनँ, म हिँड्नु चाहिँ म हिँडेकै हो भनेकै छु मैले आफूलाई।
कन्ट्याक्ट भोलिपल्ट गयो
तर एक्लै हिँड्नुभयो।
राति एक्लै कहाँ हुने भन्नु न, एक्लै कहाँ कहाँ बस्छु
एक्लै हिँडे त कति छ र मेरो साथी?
हो कि भन्छ साथी छ
भन्नु त?
होइन अघि साथी छ
अरे
साथी त नगोट त कहाँ पुगेन होला नि त राति 8 बजी त।
होइन, बिर्तामोड छ अरे नुवाकोटको साथी।
त्यता साथी छ अरे त इन्जिला,
ठिक,
कहाँ जहाँ भए पनि म पुगेँ नि, चाहे म साथीको पनि पुगौँ चाहे साथीको पुगौँ, पुग्नु त म पुगेँ नि त ठाउँमा त मेरो
इन्जिला नौवाकोटको सुन्नु है, इन्जिला नौवाकोटको साथी।
यहाँ सुन्नु बहिनी, अब तपाईँको कुरा यसो तपाईँको कुरा सुन्दा चाहिँ तपाईँ सोझी मान्छे होइन, अलिक कडकनाथै हो तपाईँ पनि, कडा नै हो होइन, तगडा नै हो मान्छे।
भोटे नबोल्दा त यस्तो मिठो बोल्दा थियो।
करायो करा यिनीहरूले बनाएको, यिनीहरूले बोल्ने बाध्यता बनाएको मलाई।
त्यस कारणले गर्दाखेरि अब लामो भयो हाम्रो वार्ता कुरा होइन। तपाईँ आएपछि यी नानीलाई सँगालेर श्रीमानलाई अँगालेर बस्ने कि नबस्ने हो?
अब त्यो त्यहाँ आएपछि थाहा हुन्छ, सम्हाल्नुपर्छ कि अँगाल्नुपर्छ, म आएपछि थाहा हुन्छ।
ल त्यही हामी भन्न चाहन्छौँ, तपाईँ चाँडो आउनु होला र यहाँनिर अब बसेर यहाँका
जहिले भए पनि म आउँछु, तर आएपछि थाहा हुन्छ के गर्नु, सम्हाल्नु पर्ने हो कि नसम्हाल्नु पर्ने हो, त्यतिखेर म आएपछि थाहा हुन्छ सबैसँग।
चाँडो भन्नु चाँडो आउनु पऱ्यो नि, यहाँ मलाई जनाउनु पऱ्यो, हिसाब खाता जनाउनु पऱ्यो, अब म
चाँडो आउनु पऱ्यो नि त यहाँ।
नानीहरू पढाउनु पऱ्यो, पसल खोल्नु पऱ्यो, हिसाब खाता देखाउनु पऱ्यो।
अब पढाउँछ होला नि त, पढाउनेले अब खर्च पढाउँछ होला नि त, ऊ पनि बाउ हो, उसले पनि पढाउनु सक्छ नानी।
होइन होइन, मेरो छोराछोरीलाई होइन म पढाउँछु मेरो होइन म पढाउँछु मेरो छोराछोरीलाई, म पढाउँछु, नपढाउने होइन।
के होइन अरे उसको नानी भनिदिन्छु त्यहाँ।
तर के हो भने तिमीले पनि मलाई यहाँ आएर मैले हालिदिएको पैसा मलाई जनाउनु पऱ्यो, कहाँ कहाँ के के गरेँ।
ल जनाउँछु, म आउँछु जनाउँछु, तेरो पैसा एक एक हिसाब
अनि पसलको पैसा पसलमा सुन न, पसलमा कति कति बाँकी छ, ललिपपमा कति छ, त्यस्तो अब उसको बाँकी।
ल थाहा छ। पसल म गर्छु, म पसल म गर्छु, म ऋण तिर्छु, बुझिस्?
अनि सस्तामा सुन न, अनि सस्तामा कति कति निकालेको छ सबै जनाउनु पऱ्यो।
त्यति भन्छ
अब नानीहरूलाई पढाउनु पर्छ, स्कुल पठाउनु पर्छ।
ल जनाउँछु, म तिर्छु भने त मैले खाएको ऋण चाहिँ म तिर्छु,
चाँडोभन्दा भोलि नै आऊ यहाँ, चाँडो आऊ, चाँडो।
अनिसा बहिनी,
पसल मै चलाउँछु, मै तिर्छु, नभए तैँले
तपाईँ कहिले आउनुहुन्छ? तपाईँ कहिले आउनुहुन्छ भन्नु त?
दिन्छ समाजले
अहिले भनिदिएको छु।
त्यही त, कहिलेसम्म आइसक्नुहुन्छ?
पसल चलाउनु मन छ भने तैँले ऋण तिर्नुपर्छ, पसल चलाउनु मन छैन भने म चलाउँछु, मै ऋण तिर्छु।
म त अब कहाँ स्टार्टिङ, म त कसरी, म त भर्खर आएको छु, म त अब स्टार्ट गरेपछि त तिमीले सबै मलाई जनाउनु पऱ्यो नि त, यति चलाएँ, यहाँबाट निकालेर यो गरेँ त्यो भन्नु पऱ्यो नि त।
पसलमा कति के छ लाख
म त कसरी लिन्छु कोसँग 50,000 कुनै ठाउँमा?
तँलाई त्यति सजिलो लाग्छ, तँलाई दिवस
त नभन्नु न हौ, तपाईँको श्रीमान हो कि त नभन्नु न, तपाईँ भन्नु न, तिमी भन्नु। उहाँले तिमी भन्दै हुनुहुन्छ तपाईँको श्रीमानले, तपाईँ चाहिँ अब त कि त भन्नुहुन्छ
सोद्धा पनि हुन्छ, म कहिले पनि तिमी भनेर कहिले आदरले बोल्दिनँ, म तै भन्छु।
हो? त भन्नु ए भन्छ तपाईँ?
होइन, बोल्छ बोल्छ, तपाईँ भन्छ, तपाईँ हो यहाँ।
ए
अघि नै सेन्तेरेम हानेको होला जाडोमा, अब काठमाडौँमा जाडो होला अनि सेन्तेरेम सिकेको छ। अब त्यहाँ त अब त्यही हो नि, अब खाएको तालमा बोलेको कि न,
कति हान्नुभयो सेन्तेरेम, कति हान्नुभयो बहिनी?
खान्छु, म तामाङको छोरी हो, खान्छु, म मतवालीको छोरी हो, खान्छु, खाने तैँले बनाएको हो। मैले यत्रो वर्ष खान्छु भन्ने रेकर्ड देखा।
ठिक छ ठिक छ ठिक छ बहिनी, बहिनी धेरै भइसक्यो कि।
4-7
कहिलेसम्म आइसक्नुहुन्छ भन्नु त? कहिलेसम्म आइसक्नुहुन्छ?
म जहिले भने अब जहिले पैसा हुन्छ तैँले आउँछु,
त्यो त हुँदैन नि। कहाँ नानीको भविष्य
अनि
पैसा हालिदियो भने
बिग्रिन्छ।
यहाँ घरबाट पैसा लिएर जानुभएको होइन? कति लिएर जानुभएको छ?
पैसा के त्यसले मलाई घरमा के छुपार्दैछ र मैले लिएर हिँड्नुलाई छुपार्दैछ र मैले लिएर
त्यत्रो पसल बेचेको पैसा खोइ, त्यो खुचरा पैसा त्यो 28.5 रुपियाँ मात्रै छोडेको रहेछ पसलको पैसा, अरू त्यो हजार हजारको त्यो 9 दिनमा बेचेको पैसा खोइ। अनि उताबाट मैले हालिदिएको पैसा त्यो 26,000 खोइ, त्यो हस्पिटलमा तिमीले मलाई किन झुकायो? हस्पिटलमा सुद्धा मलाई झुकायो, मसँग बिल छ, हस्पिटलको बिल छ, त्यतिमा नि मलाई एकैछिनमा।
दोकान बेचेर जानुभएको?
हजुर हजुर, होइन 8 दिन, टोटल 8 दिन चाहिँ हो म आएपछि।
दोकान बेचेको पैसा चाहिँ कहाँ छ? ए ए ए दोकान हुनु त तपाईँकै नाममा छ नि होइन? त्यो उसकै नाममा छ।
होइन उसको नाममा छ। हजुर, नजनाउने क्या, उसले घरमा आएर पैसा पनि नदेखाउने क्या।
ए मतलब दोकानको सामानहरू चाहिँ ए दोकानको सामान चाहिँ उहाँले लिएर जानुभयो भनेको?
म पैसा
ए
पैसा देखाउनुको लागि के त के सधैँभरि मेरो साथमा थिएछ तँलाई मैले पैसा देखाउनु पर्ने?
ऊ होइन के भन्दैछ अहिले पनि
ठिक छ ठिक छ, तपाईँ पर्सि र निकोर्सीसम्म आइसक्नुहुन्छ?
नभए त्यहाँको पुलिसले पनि ल्याउँछ त, हुलिया दिइसकेको छ त।
अब म जहिले पैसा भने त जहिले पैसा हुन्छ मसँग तैँले आउँछु।
होइन हुलिया दिइसकेको छ कि इन्सपेक्टरले पक्रेर
यस्तो गर्छ भने कुन
कि भोलि नै निस्किनु हो भने मलाई पैसा हालिदिनु पऱ्यो, म निस्किन्छु भोलि नै।
ल्याउँछु भन्छ त। इन्सपेक्टरले ल्याउँछु भन्छ त।
ल ल ल, हामी यहाँ कुरा टुङ्गाउँ ल, टुङ्गाउँ ल ल ल, तपाईँ आउनु ल ल, हस् हस्।
कहिले फिक्स आउने भन्नु पऱ्यो नि त, फिक्स आउने हो नभए वहीँबाट उठाएर ल्याउने हो क्या।
यहाँबाट बिहान
अँ ल ल ल।
कहिले आउने? लु म खोइ त यहाँ सुन्नु त, पन्च गरेर अर्को गर्नु त, पन्च गरेर अर्को गर्नु त, अर्को गर्नु त।
किन हल्लाउनु गाउँ समाज हल्लाउनु?
यहाँ सुन्नु त,
तपाईँहरू चाहिएको छ भने म भोलि बिहानै निस्किन्छु, बेलुका म घरमै तँ आइपुग्छु।
आमामामा एकदम खुसी, एकदम खुसी, प्लेनमा आउने भयो अब, खुसी छैन सबै गाउँले पनि।
पैसा हालिदिनु पऱ्यो, म आउँछु, जेमै भए पनि आउँछु। जसरी भोलि नै चाहिएको छ भने चाहिँ मलाई प्लेन टिकट दिनु पऱ्यो पैसा, म भोलि बेलुका जसरी भए पनि म घर आइपुग्छु।
त्यही टिकट
ल ल, एकदम एकदम टिकट काटेर तपाईँ जाँदाखेरि बसमा आउनु, अब प्लेनमा आउनु, अनि यहाँ छलफल गरौँ सबैजना बसेर। किनकि यहाँ सुन्नु तपाईँले यहाँ सुन्नु न, एकजना
बस खानु सक्छ नि, त्यस्तो भागेर डराउने खालको छोरी चाहिँ होइन म।
हो यस्तो हिम्मतवाली चाहिन्छ। के थरी पर्नुभयो?
नबोल्ने भन्नुहुन्थ्यो नि गाउँमा।
सोध्छु नि त्यसलाई नै के छ।
के थरी?
तामाङै हो।
ए राई लिम्बू तामाङ रहेछ, खतरा हुन्छ। यहाँ सुन्नु न, तपाईँलाई यहाँ सुन्नु, एउटा चाहिँ घरको एउटा चल्ला हराउँदा त अब खोजी हुन्छ, तपाईँ त एउटा मान्छे हो, त्यस कारणले तपाईँलाई प्रहरीले पनि खोजिरहेको छ।
होइन? त्यस कारणले तपाईँ भोलि चाहिँ आइपुग्नु, बेलुका कति बजी आइपुग्नुहुन्छ यहाँनिर?
लगाइदिनु नि पैसा लगाइदिनु भने प्लेन टिकट बिहानै अब कतिखेर यहाँ प्लेन टिकट काट्छ, म जसरी भए पनि भोलि नै चाहियो भने म भोलि
पैसा सोरसार पारेको के लगाइदिनु पर्छ?
सुनहरू नआइकन
तँ आइपुग्छु, तर मलाई पैसा लगाइदिनु पर्यो।
ए प्लेन टिकट चाहिँ काटिदिनु पऱ्यो, बसमा नआउने, प्लेनैबाट आउने तपाईँ।
नानीको सुन कहिले जानु भयो? हामीले जा भनेको नानीको सुन लिएर
अनि बिहानै अब तपाईँलाई म अब भोलि नै चाहियो भने भोलि नै आइपुग्नु पर्नुको लागि त प्लेनमा आउनु पर्यो, किन गाडीमा
जाने बेला आफ्नो मर्जी जाने, अनि मैले पर्ने
कि नभए त्यो उयोमा आउनु न बहिनी, यसो गर्नु न बहिनी, यसो गर्नु न, यसो गर्नु न, इभी त्यो इलेक्ट्रिक गाडीमा आउनु न।
आउनुको लागि त 2 दिन त लागिहाल्छ पक्कै पनि।
बेलुका आइभइहाल्छ बिहान चढ्दा।
होइन, म इलेक्ट्रिक गाडीमा आउँदिनँ, म प्लेनमै आउँछु नि पैसा।
आमामामामा, प्लेनमै आउने है तपाईँ? ल एकदम तपाईँ त ल म माने माने।
हेर्नु यो त
ल प्लेनमै आउनु हुने भने ठिकै छ, प्लेनमै आउनु होला, यहाँ हामी सरसल्लाह गर्छौँ कसो हुन्छ।
किन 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 सर, के हामीले प्लेन नदेखेको हो र? किन गरेको
होइन होइन होइन,
अहिलेसम्म केही पनि बिग्रेको छैन, यो रिसको आवेग मात्रै हो। मिलेर बस्छ भने मिलेर बस्दा पनि हुन्छ, नानीहरू छ, केही बिग्रेको छैन त अहिलेसम्म।
हो एकदम खुसी। तपाईँ को बोल्नुभयो? तपाईँले झन् साह्रो खुसी बनाउनु भयो यहाँ सबैजनालाई।
म उसको भाउजू हो, होइन रिसको बेला त जसले जे जे पनि भन्छ, तर पनि मिलेर बस्दा फेरि मिलेर बस्नु के छ, अहिले कोही केही पनि गरेको छैन, काहीँ पनि काहीँ सबैजना मिलेर बस्दा पनि भयो, उनीहरूकै खुसी हो त।
भन्छ भन्छ हो न श्रीमान,
हामीले के हामीले छुटाउँछु छुटाउँछु भनेको होइन, पहिले पनि मिलेरै गएको, अहिले पनि मिलेरै बस्छ भने बसोस्।
दोकान चाहिँ मेरो मैले गर्छ होला, मेरो बाउले
एकदम सही कुरा। यी नानीहरूको भविष्य अझै छ होइन?
तर मिल्नु चाहिँ पर्यो, मिल्नु चाहिँ पर्यो, दुईजनामै झगडा सगडा हुनु भएन, मिल्नु चाहिँ पर्यो, मिलेर बस्छ, उनीहरूकै खुसी।
मिल्नु पर्यो। श्रीमान त मिलिहाल्छ नि। यहाँ सुन्नु न,
हामीले के भन्नु, उनीहरू मिलेर बस्छ भने पनि बस्छ, मिलेर बस्दिन भने बस्दिन, कानुन छँदैछ,
नमिल्ने भएको यसरी खुसी गर्थ्यो भन्नु न।
आमामामामा, श्रीमानको पनि राजेश हमालकै डाइलेग आयो, नमिली बस्ने भए यस्तो खोज्ने थिएँ भन्ने खालको कुरा आयो होइन?
कानुनी रूपमा छुट्टिन भइहाल्यो। होइन, त्यो त खोज्नु त जसको पनि पाइहाल्छ नि, बुढा हरायो भने पनि मिलेर पाइहाल्छ।
खोज्ने होइन, होइन त, खोज्ने पनि एउटा तरिका हुन्छ, तर म एउटा भरे उयो हुन्छ, तर एकैचोटि त्यस्तो त्यो उयसमा गएर चौकी गएर त्यो दिने तरिका भयो होइन,
तैँले तलमाथि गरेको चाहिँ के को जिम्मेवार?
तपाईँ मिल्न चाहनुहुन्छ चाहनुहुन्न?
मलाई त्यो ठिक लागेन, त्यो ठिक लागेन मलाई। त्यो पनि लु हराएको छ, लु मेरो बुढी यसरी हरायो, लु यसरी खोजिदिनु पर्यो सर तपाईँहरूले भनेर हुल्याइदिनु पर्ने कि तिनीहरूले पहिला
मिल्न चाहनुहुन्छ चाहनुहुन्न?
म चाहिँ अब होइन मिल्न चाहिँ चाहदिनँ होइन।
गयो पहिला गयो यति दाबी र उति दाबी भनेर तिनीहरू लाउनु, तिनीहरू लाज लागेन अरे?
हेलो ओ
तिनीहरूलाई के पैसा चाहिएको छ अझै पनि?
होइन, ओइ अनिसा, अनिसा तिमी चाहिँ जति सक्दो चाँडो यहाँ आऊ, नानीहरूको भविष्य बिग्रिरहेको छ, किनभने त्यहाँ मलाई हिसाब खाता देखाइदेऊ।
तैँले सपार न अब, तैँले सपार, तँ
सुन न, म हिसाब खाता देखाइदेऊ, म तिमीसँग होइन, म तिमीसँग जिन्दगी बिताउन चाहन्न, किनभने मलाई अब म आफ्नो स्वतन्त्र हुन्छु, तिमी आफू स्वतन्त्र भएर बाँच, तिमी जता जाऊ, बिहे गर कि विदेश जाऊ कि जहाँसुकै जाऊ जेसुकै गर, आऊ मलाई हिसाब खाता देखाइदेऊ, कोसँग कति ऋण लिएको छ के छ, मैले पठाइदिएको पैसा कहाँ कता लाग्यो, आमालाई एक दिन भनेको रहेन, मलाई विदेशमा हुँदा पनि कति रुवाएको छौ, कति कहाँ कहाँ घुम्नु गउँदाखेरि रात दिन बसेर आएर मातेर आएर घरमा डाङ डाङ डुङ गरेको छौ।
यस्तै पाराले खोजेको। तैँले त रुवाएको छैन, तैँले त रुवाएको छैन, सिपाउँदै तँ मात्रै रुको छ।
अब म त्यो सहदिनँ, अब भयो अति भयो, तिमीले मलाई विदेशबाट आउँदै खुसी थियौ, एक दिन खुसी थियौ, चुरोट तानेर आमामा लडी बढी गरेर, तिम्रो रेकर्ड छ यहाँ, भिडियो छ, देखाइदिउँ यहाँ, देखाइदिउँ यहाँ भिडियो, चुरोट तानेर देखाइदिउँ।
देखा देखा देखा, तैँले भिडियो राखेको भने मैले पनि तैँले के के बोलेर मलाई म्यासेज गरेको सब राखेको छु मैले पनि।
तिमीले हेपेको मलाई क्या हेपेको, धेरै माया गरेर पुलपुलेर पैसाले मातेको होइन, डाँडामा पैसा खेलाउने बानी, घरमा भात नखाने, बिहानै जाने, जुरुको उठेर जाने, बेलुका आउने, नानीको वास्ता छैन, नानी केयरलेस गर्ने, नानी सानो नानीलाई निमोनिया हुने कारण तिम्रो हो। आमाले हो सबैभन्दा नानीलाई केयर गर्ने भनेको नि आमा हो, आमा बाउ हो। बाउ त म त विदेशमा थिएँ, तिमीले केयर गर्नुपर्ने, त्यो बुढाबुढीको भरमा छोडेर हुन्छ?
यत्रो हुर्काइदिएर बढाइदिएर बढाइदिएर यत्रो
तिमीले के हुर्का, तिमीले त जन्म मात्रै दियौ, पेटमा बोकेर जन्म मात्रै दियौ, हुर्काउने भनेको माम हो, माम।
अब जिम्मेवारी तेरो हो।
85 वर्षको बुढीले हुर्काएको दुइटै नानीहरू गाउँ समाजले देखेको छ। तिमी धेरै ठुलो कुरा नगर, तिमी त पसल जाने, माथि जाने, ए पैसा क्यास पैसा हुन्छ, पैसा खेलायो, अनि त्यहाँ डाँडामै खाना पकाउने, मासु ल्याउने, खाने, घुम्ने, रमबियर खाने, चुरोट तान्ने।
तेरो देखेको त हुर्कायो त अनि जन्मेको कि 85 वर्षकै बुढीले जन्माएको नानीहरू पनि।
फेरि आगो बनाइदियो, फेरि आगो बनाइदियो अब फेरि हो।
होइन, नानी लु हुर्काउने जन्मेपछि त हुर्काउनु त कति बेला लाग्यो कि त्यसरी माथि आकाश गरेर झरेछ।
यहाँ सुन्नु है बहिनी, एउटा श्रीमान बहिनी, श्रीमान आगो भयो भने श्रीमती पानी हुनुपर्छ, श्रीमती पानी भयो भने श्रीमान आगो भयो भने श्रीमती पानी हुनुपर्छ।
हुँदैन हुँदैन हुँदैन, म पानी सानी म जान्दिनँ, म बोल्ने ठाउँमा म बोल्छु पनि।
ल ठिक छ नि त,
त्यो अर्काको नसुनेको केही खाएर हिँडेको छैन, भागेको छैन, बोल्ने ठाउँमा बोल्नु सक्छु म लाटर होइन।
ठिक
तिम्रो गल्ती छैन भने किन भाग्नु त, किन हिँड्नु?
यसले लाटा सम्झेको थियो, म भागेँ नि जेलमा भएको
ल ठिक छ, ठिक छ,
आएर मिलाउनु अब ल।
के त महरू मिलेर यत्रो वर्ष त मिलेर उयो गरे, अहिले पनि
ठिक छ। तपाईँ यहाँ सुन्नु, तपाईँहरू अहिले, तपाईँ पनि अहिले अघि नै भनिसक्नुभयो तातो पानी खाँदैछु भन्दै हुनुहुन्थ्यो।
अहिले यो जति कुरा गर्यो त्यति आक्रोशमा आउँछ, तपाईँ पनि आगो भएर आउनुहुन्छ।
मेरो ज्यान जोगाउनुको काम के
यहाँ पानी कोही पनि छैन यति बेला, म मात्रै पानी भएर बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि
ए केही छैन, केही छैन सर, आगो भयो केही छैन, बालै छैन मलाई। त्यो बोल्ने ठाउँमा त्यो बोल्छ, म बोल्ने ठाउँमा म बोल्छु।
तपाईँ यहाँनिर आउनुभयो भने मात्रै फ्रेसमा यहाँ चिसो पानी खाँदै दिमाग ठन्डा बनाउँदै यहाँ कुरा गऱ्यो भने मिल्छ तपाईँहरूको कुरा, नत्र मिल्दैन। त्यस कारणले तपाईँ चाहिँ आउनु पऱ्यो भोलि त्यसो भने है त। अघि भने
आउँछु त, त्यही त भने त प्लेन टिकट यहाँ लगाइदिनु पैसा, म भोलि बेलुकै आइपुग्छु, तँ आइपुग्छु।
जाने बेला कसरी गएको थियो? सल्लाह गरेर गएको थियो र?
फेरि यहाँनिर यहाँ फेरि बहिनी
किन म डराएर भाग्नु जस्तो लाग्यो क्या? हामी पनि बाउ र आमाले जन्माएको छोरी पो त हौ।
यहाँ रेकर्ड छ कि एकछिन नबोल्नु ल तपाईँहरू।
किन हाम्रो
यहाँ बहिनी अन्तिम कुरा है, यहाँ आमाले जन्माएको भन्नु होइन, ठिकै छ। यहाँ सुन्नु, यहाँनिर पुरै रेकर्ड छ।
आमा र बाउले जन्माएको छोरी हो।
ल ठिक छ,
हामी त्यसरी डराउने कुरा आउँदैन। बोल्ने ठाउँमा हामी पनि बोल्नु सक्छौँ।
ठिक छ,
हामीलाई पनि धेर नपढाए पनि अलिअलि पढाएको छ, दुःख पैसा नभए पनि धन भए पनि नभए पनि हामीलाई पनि पढाएको छ बाबुआमाले, अलिअलि आँखा देखाएको छ।
हो ठिक छ,
हामी पनि बोल्ने ठाउँमा बोल्नु सक्छौँ, लेख्ने ठाउँमा लेख्नु सक्छौँ,
ठिक छ, ठिक छ। हो, यो शिक्षित भएकै राम्रो, अशिक्षित भन्दा शिक्षित भएको राम्रो, पढेको राम्रो, जान्ने भएको राम्रो, बुझ्ने भएको राम्रो है।
हिँड्ने ठाउँमा हामी हिँड्नु पनि सक्छौँ।
त्यस कारणले सबै बुझ्यो भने समाज बन्छ, देश बन्छ होइन।
तर बुद्धि चाहिँ त्यसले बिगारेको मेरो।
यो त्यो तपाईँहरूको, तपाईँ पनि अलिकति प्रेसर भएकै, श्रीमान पनि प्रेसर भएकै मान्छे रहेछ। र तपाईँको श्रीमानले यहाँनिर बिचरा विदेशबाट आएर श्रीमतीसँग कति चाहिँ भाले काटेर तातो चाहिँ खाँदै बसौँ भनेर
भाले काटेर खानु, खसी काटेर खानु त राम्रो घर व्यवहार राम्रो हुनु पर्यो, अनि चाहिँ खाइन्छ। भाले खान्छ कि खसी खान्छ
घर व्यवहार त मिलाउनु पऱ्यो नि त नि।
घर व्यवहार मिलाउनु पऱ्यो तपाईँहरूले, श्रीमान श्रीमती भएर मिलाउनु पऱ्यो।
त्यसरी खुवाउनु मैले पनि जानेको, खसी खुवाउनुपर्छ कि
यहाँ सुन्नु न,
अरू कसले मिलाउनु
भाले खुवाउनु।
अनि तपाईँहरू भनेको एउटा जिन्दगीसँगै सधैँ बिताउँछु भनेर चाहिँ विवाह गर्नुभयो। अहिले नानीहरूको भविष्य तपाईँ काठमाडौँमा, श्रीमान इलाममा भयो भने बच्चाहरूको पनि भविष्य डामाडोल हुन्छ। त्यस कारणले गर्दाखेरि यो सबै तपाईँ बोलेको, श्रीमान बोलेको, हामी बोलेको रेकर्डिङमा छ र
ए हुन्छ डाक्टर, हुन्छ हुन्छ, त्यस्तै खोजेको मैले पनि।
यो रेकर्ड पनि प्रसारण हुन्छ भोलिदेखि होइन। त्यस कारणले गर्दा
ए भाइरल पो हुने रहेछ नि।
भाइरल हुन मजा लाग्छ तपाईँलाई?
फोटो पनि हालिदिन्छ नि।
मलाई त मजा लाग्यो भाइरल हुनु पाउँदा त खुसी लाग्यो नि।
बाबा ल ल ठिक छ। अनि त्यस कारणले गर्दाखेरि
ए कति कति ल्यायो भाइरल हुनुलाई।
यहाँ रेकर्ड भइरहेछ। तपाईँलाई यहाँ हामी सरसल्लाह गर्छौँ। अब तपाईँ इबी गाडीमा नआउने, नाइट बसमा पनि नआउने, प्लेनमै आउने रोज्नु भएको रहेछ। त्यस कारणले हामी अब यहाँ सरसल्लाह गरेर टिकट आइपुग्यो भने यहाँ रेकर्ड छ, भोलि फेरि त्यो टिकटको पैसाले पनि सेन्थरामा हान्दै बस्नु पनि सकियो नि, फेरि त्यो हुँदैन नि, रेकर्ड छ फेरि
ए म त अब जे गर्नु पनि सक्छु नि, म त यहाँ छु, फेरि म फ्री छु, म जे गर्नु पनि सक्छु, मर्नु पनि सक्छु, म बाँच्नु पनि सक्छु।
होइन। त्यसरी नगर्नु न, यहाँ रेकर्डिङ छ, फेरि यहाँ आउँछु भनिसकेको टिकटको पैसाले तातो पानी खानु मिलेन, तपाईँ आउनै पऱ्यो है। हामी सरसल्लाह गरेर तपाईँलाई हामी फोन गर्छौँ भरे।
बा खाएर सक्छु नि, के थाहा, खानु पनि बेर लाउँदिनँ नि म।
त्यस्तो नगर्नु न, त्यस्तो नगर्नु है त।
अब त्यत्रो 15-16 लाख त पैसा खायो भने नाथे 10,000 पैसा खानु सक्दिनँ होला नि म, एक घन्टा पनि लाग्दैन खानुलाई।
त्यस्तो नभन्नु न तपाईँले, त्यतिसम्म नजानु त।
अब 15-16 लाख त पैसा खायो भनेर आरोप लाउँदैछ भने नाथे त्यो 10,000मा त
यहाँ सुन्नु,
आरोप चाहिँ कसले कसरी थाहा पायो भन न,
5 मिनटको
यहाँ सुन्नु, त्यो आरोप भनेको यहाँ पछि तपाईँ आउनु, त्यो छलफल भइहाल्छ,
कसले कसले लायो भन्नु न। तिमीलाई चाहिँ त्यो 15-16 लाख कसले लायो भने, कसले भनेको भन त?
तैँले खाएर लिएर हिँडेको छस् भनेको छ सर तैँले।
फेरि अब आगो हुन्छ, फेरि
तिमीलाई चाहिँ अरेको कुरामा किन लाग्छ? कसले चाहिँ भनेको लु भन, नाम भन।
तैँले पनि अरेको कुराले त्यो जसुकै केटासँग गयो भनेर हुन्छ?
प्रमाणै छ, प्रमाणै छ, फोनमा डिटेलमा बोलेकै छ।
पैसा सक्यो क्या। ल यो जति भन्यो, जति कुरा गर्यो त्यति नै लम्बिँदै जान्छ होइन। उहाँ नआइन्जेलसम्म चाहिँ केही छलफल हुँदैन, किनकि उहाँलाई एकजना अघि नै भनिसकेँ, एउटा मान्छे हराएको हो होइन, एउटा पशु हराएको होइन। पशु हराउँदा त खोज्छन् मान्छेले भने मान्छे हराउँदा पक्कै पनि उहाँहरूले प्रहरी प्रशासनसम्म पनि हुलिया निवेदन दिनुभएको छ। र भोलि पर्सि कहिले आउनुहुन्छ उहाँ, यहाँ आइसकेपछि मात्र यहाँका छरछिमेकी, प्रहरी प्रशासन है, वडा अध्यक्ष, सचिव सबैजना चाहिँ बुद्धिजीवीसँग बसेर छलफल गर्नेछौँ। आखिर उहाँहरूको फेरि पनि मिलन हुन्छ या हुँदैन, पक्कै पनि त्यो भिडियो पनि लिएर आउनेछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू र हाम्रो चाहिँ मितिरी सम्पूर्ण टिम बिदा हुन चाह्यौँ। हस्त नमस्ते, सेवारो।